समय निकटतम छिमेकी चीन र भारतबीचको राजनीतिक तनाव ह्वात्तै बढेको छ। भारतीय मिडियालाई पत्याउने हो भने यी दुई विशाल मुलुक युद्ध मैदानमा होमिसकेका छन्। तर भारतीय मिडियाले भने जस्तो दुई देशबीच लडाईँ नै सुरु भइसकेको अवस्था छैन। इन्डिया टिभी नामक एक च्यानलले बनाएको कार्टुनमा दुई देशका सेना लडेर भारतले जितेको देखाइएको छ। कतिपय टेलिभिजन च्यानल भारतीय जनतामा चीन विरोधी भावना विकसित गर्न दिनरात लागि परेको देखिन्छ। सीमा विवादकै कारण दुई देशबीचको 1962मा भएको युद्धमा भारतले हार बेहोरेको थियो। अहिले पनि यी दुई देशबीच सीमा विवाद कायमै छ। लद्दाखको गलवान उपत्यकामा भारतीय र चिनिया सैनिकहरूबीच असारको पहिलो साता भएको भिडन्तमा 20 भारतीय सैनिक मारिएको समाचार आयो। चीनतर्फ के भयो त्यसको कुनै जानकारी आएको छैन। चीनको मौनले धेरै खालका शङ्का पैदा गरिरहेको छ। चीनतर्फ कति हाताहत भए त्यो कसैले थाहा पाएका छैनन्। गलवान भिडन्तपछि र त्यस अघि पनि दुई देशका उच्च सैनिक अधिकारीले सीमा विवादबारे वार्ता गर्दै आएका छन् र तत्कालै कुनै हिंस्रक भिडन्त हुने अवस्था देखिँदैन। अर्कोतिर यी दुई देश बीचको ठूलो व्यापारिक कारोबार चल्दै आएको छ। भारतका कतिपय अर्थविद र व्यापारी नै पनि चिनिया प्रत्यक्ष लगानी किन भारत भित्र्याउन सकिएन भन्ने चिन्ता र चिन्तनमा लागेको देखिन्छ। यसकारण पनि यही अवस्थामा ती दुई देश युद्धमै उत्रिएलान् र भन्ने प्रश्न गर्न सकिन्छ। तथापि युद्ध, प्रेम र राजनीतिको नतिजा कहिलेकाहीँ नसोचिएको आउन सक्छ भन्ने तथ्यलाई मान्ने हो भने ती क्रिया कुनै पनि बखत हुन सक्छ। यी दुई ठूला र महाशक्ति बन्ने होडमा दौडिरहेका राष्ट्रबीच साँच्चीकै युद्ध भयो भने नेपालमा त्यसको कस्तो असर पर्ला? नेपाल कसको पक्षमा उभिएला? यी र यस्ता पेचिला प्रश्नहरू अहिले खास गरी नेपालका युवा जमातको मस्तिष्कमा खेल्न थालेको पाइन्छ। अहिलेको पुस्ताले नेपालमाथि भारतले गरेको केही ज्याजती देख्न पाएको छ। 2072 सालमा महाभूकम्पले थिलो थिलो बनिरहेको छिमेकलाई आधा वर्ष लामो नाकाबन्दी गरिदिएर भारतले नेपाली युवाको मन नराम्ररी दुखाएको छ। त्यसपछि हालै नेपालको सीमा मिचेर उसले पुनः आफ्नो गलत चरित्र प्रकट गरेको छ। योभन्दा अघिल्लो पुस्ता त भारतको व्यवहारबाट धेरै पटक पीडित भइसकेको छ। त्यसकारण पनि नेपाली युवाको मन स्वतः भारत विरोधी बन्दै गएको छ। यसको अर्थ नेपालीको मन चीनले मजाले जितेको छ भन्ने होइन। नेपाललाई जब जब अप्ठ्यारो पर्छ त्यो उत्तरी छिमेकीले दयाभाव प्रकट गर्दै आएको छ। आफ्नो निकटतम छिमेकीलाई कसरी बलियो बनाउने भन्ने बारे चीनले कहिल्यै सोचेको र सही तहमा सहयोग गरेको छैन। 2072 को भूकम्पका बखत इन्धन लगायत अन्य केही सामान्य सहयोग गरेको चीनले नेपाललाई सल्लाह दिँदै भारतसँग सम्बन्ध नबिगार्न भन्यो। यसबाट के प्रश्न हुन्छ भने चीन कुनै पनि हालतमा भारतलाई चिड्याएर नेपालको पक्षमा उभिँदैन। उसले भारतलाई ठूलो बजारका रूपमा बुझेको छ भने नेपाल उसका लागि निकै सानो उपभोक्ता हो। 5 वर्ष अघि 2015मा भारत र चीनले मिलेर लिपुलेकको बाटो हुँदै दुई देशबीचको व्यापार विस्तार गर्ने सम्झौता गरे। त्यो कदमको नेपालले विरोध जनायो, तर त्यसको सुनवाई न त चीनबाट न त भारतबाट भयो। बितिँदैछ लिपुलेक त्रिदेशीय बिन्दु हो। त्यही स्थानलाई भारतको व्यापारमा सहयोग पुग्ने गरी अघि बढ्ने कुरामा चीन सहमत भएकै हो। त्यसकारण पनि चीनले नेपाललाई पर्याउँदा पक्ष लिँदैन, कि त मौन बस्छ कि त भारततर्फ ढल्कन्छ। मौन रहनु जसरी नेपालको पक्षमा नआउनु हो। भारतकै पक्ष लिइसकेपछि त बाँकी नै के रहन्छ र? के चीन राम्रो, असल र सदा शुभचिन्तक नै हो त? इतिहासको टाढाको कालखण्ड हेर्दा चीन नेपालको शुभचिन्तक रहेको खासै पाइँदैन। उसले नेपाललाई प्रयोगको गोटी भने बनाउँदै आएको छ। आफ्नो स्वार्थ सिद्ध गर्न चीन जे पनि गर्न तत्पर हुने मुलुकका रूपमा पछिल्लो समय चिनिँदै आएको छ। पछिल्ला दिनहरूमा नेपालको आन्तरिक मुद्दाहरूमा चीन मौन रहेको देखिन्छ। यो मौन नेपालीको हितमा छैन। यी ठूला देश बीचको युद्धमा नेपाल दक्षिणतिर हेर्ला कि उत्तरतर्फ आँखा फर्काउला? गुण, सहयोग, शुभेच्छा जस्ता विश्लेषणको मूल्याङ्कन गर्दा र नेपाली युवा जनशक्तिको मनोदशा केलाउँदा भने नेपाल चीनतर्फ नै ढल्किनेछ। यसको अर्थ यो होइन कि नेपाल र नेपालीका निम्ति चीन प्यारो छ, यो बाध्यकारी अवस्था हुनेछ। युद्धको समयमा नेपाल असंलग्न रहन सक्ने छैन। यति भनिसकेर पनि दुई विशाल मुलुकको बीचमा रहने नेपालले कामना चाहिँ के गर्छ र गर्नुपर्छ भने चीन र भारत बीच कहिल्यै युद्ध नहोस्। देखा पढी अनलाइन न्युजमा प्रकाशित भारत चीन लडे भने नेपाल कता लाग्ला शीर्षकमा लेखिएको लेख वाचन गरे। राजेन्द्र पराजुलीले लेख्नु भएको उक्त लेख राखे। आइतबार असार 14 गते 2077 मा प्रकाशित रहेको छ। आजको विशेष भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। हवस् त, नमस्कार।
कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।